आजको सेफ, हेड सेफ भने मै हो, आज पनि मै हो। बुढो गइहाल्छ उता। गराउनु मन लाग्यो भने स्वाट्ट ल्यायो, क्वास्स यहाँभित्र यसो हालिदियो, पुग्यो है। कस्तो मजाको छ। ओहो हो, काट्दैछु केटा हो म त। ए यस्तो टुक्रा टुक्रा बनाउने, यसको पहिला झोल निकाल्छ यसरी। रेडी भइसक्यो। यहाँ आज सुप बनाउने यो दुईवटा वाला, यसलाई वाला भन्छ है भाँडोलाई। ए हिउँ पऱ्यो केटा, हिउँ जता हेऱ्यो सेतैमय छ पुरै। ए यता पछाडि पनि फोहोर फाल्ने डब्बाहरूमा हिउँ जमेर यस्तोमा बिचरा क्लिनिङवालाको काम गर्ने चाहिँ ढाल टाइट हुन्छ। हिउँ सफा गर्नुपर्छ, ख्वास ख्वास पुरै बेल्चाले है। भाइ साहब रात में भी क्या मस्त दिख रहा है यार, ये देखो इधर। हेलो हाई अनि दर्शन नमस्ते गुड मर्निङ सबैजनालाई। गुना दिमी नाचा पनि कस्तो मुखमा के फस्यो। ड्युटी जानलाई स्टार्ट भइसकेको, म चाहिँ ड्युटी जानलाई रेडी भयो। हिजो रातिदेखि नै डेन्जर हिउँ परेको थियो बाहिर, तपाईँहरूलाई म खोलेर देखाउँछु है झ्याल। हेर्नु त, आमामा साइकलसम्म जमेर ऊ त्यो रुखहरू जमेर हेर्नु त यस्तो राम्रो देखिरहेको छ यार। के गर्ने अब, छुट्टी हुनु पाए त यसो जानुहुन्थ्यो। ए मैले झ्याल खोल्नु पाएन, आइहाल्यो नि बिरालो पनि। यहाँ सुत्नलाई आइरहेको छन् यिनीहरू त। 10-12वटा बिरालो पाले हुन्छ, यिनीहरूलाई चिसो पनि लाग्दैन के हो खै। यहाँ त आउनु पाउँदैन नि कान्छी, तिमी त, तिमी भित्रै जाऊ, तिम्रो लागि धेरै ठाउँ छ। ऊ कस्तो डेन्जर हिउँ परेको छ। अब म चाहिँ ड्युटी जाँदैछु। अझ पनि पर्दैछ हिउँ चाहिँ। हिजो राति ठ्याक्क होटल बन्द गरेर हामी निस्केको त हिउँ पऱ्यो डेन्जर। अनि हिजो रातिदेखि रातभरि नै परेछ हिउँ चाहिँ जम्यो है। ल बाहिर देखाउँछु म कस्तो हिउँ पऱ्यो। बाहिर निस्किन्छु एक लट टक्क लगाएर। बाफ्रे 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 केटा हो, योचोटि चाहिँ बढी पऱ्यो है। अघिल्लोचोटि चाहिँ धेरै कम परेको थियो कोस्टान्टातिर। आमामामामा हेर्नु त खुट्टा चिप्लिरहेको मेरो त। ए हिउँ पऱ्यो केटा, हिउँ जता हेऱ्यो सेतैमय छ पुरै। आमा एउटा फोटो खिच्नुपर्छ क्या, आइगयो नि मेरोतिर म्यु म्यु गर्दै। दामी ल है केटा दामी, मान्छेको सिरसिर सुसु पनि देखिँदैन यार। बाफ रे बाफ, ल है अझ पनि पर्दैछ। बाफ रे दामी। यहाँतिर पनि पुरै भरेछ, भरि भरौ भएछ खतरा। ल अझ पनि पर्दैछ, भरिन सक्छ। बाटोहरू हिउँ हिउँ भए, गाडीहरू पनि चिप्लिन्छ अब। त्यसैले गाडी पनि कति सुस्तै चलिरहेको छ। ल भित्र किचनमा कफी बनाएर खाँदैछु। छुट्टी हुनुभए त घुम्न चलिदिन्थेँ यार, यस्तो हिउँमा टक्क लाएर त खुब मजा लाग्छ हिउँमा घुम्न त। आहा के गर्नु, आफू गर्मीमा हुर्किया मान्छे, त्यसैले हिउँ परेको चाहिँ बडा मनपर्छ। यस्तै हो। अब यो सुप बनाउनलाई यहाँ रेडी भइसक्यो। यहाँ आज सुप बनाउने यो दुईवटा वाला, यसलाई वाला भन्छ है भाँडोलाई, यो भाँडोलाई वाला भन्छ है। गाह्रो छ तर मैले सिकिसक्यो भने सजिलो छ। जस मैले त सिकिसकेँ, के फाइदा अब सिकेर घर जानुपर्छ, दिमाग खराब, घर गएर वापस आइँदैन। यस्तै छ जिन्दगी। च्यानलमा नयाँ छ भने सब्सक्राइब चाहिँ गरिराख्नु है केटा, यस्तै यस्तै नयाँ भिडियो म ल्याएर आउने गर्दछु। त्यसैले च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनु होला। हिजो र आजको सेफ, हेड सेफ भने मै हो, आज पनि मै हो। बुढो गइहाल्छ उता। यस्तो पिसफुल काम भयो नि आज। बाहिरको बारटेन्डरवाला बारको मान्छेहरू पनि खुब खुसी भए बुढो गएर। मसँग जे मागे मैले जे पनि खाना दिएँ, खुब खुसी भए। बन्डिङ यस्तो हुनुपर्छ कि किचनमा, पिस माइन्डमा काम गर्नु पाउनुपर्छ, मजा आउँछ लास्टै। ल यही हो मेरो गरिब खाना। अरू भिडियोमा हेर्न सक्नुभएको हुन्छ होइन, सब्सक्राइब नै गरिदिइराख्नु है, सपोर्टको लास्टै जरुरत छ। ल काट्दैछु केटा हो म त। ए यस्तो टुक्रा टुक्रा बनाउने, यसको पहिला झोल निकाल्छ यसरी यसरी। यत्रो ठुलो भाँडोमा हिजो राति निकालेको थिएँ नि त। अनि यो पुरै बिफ काटेर यस्तो टुक्रा टुक्रा बनाउने, लास्टमा यही एउटा भाँडोमा हाल्ने, त्यहाँमाथि त्यो सुप हालिदिने, अनि चोर्बा चोर्बा भइगयो। अनि म अहिले काटेर टुक्रा टुक्रा पारेर राख्नुपर्छ। एकदम पाकिसक्यो यो बिफ चाहिँ।
राम्रोसँग पाकिसक्यो भित्र। यो हामीलाई खानालाई चाहिँ पास्ता बनाइरहेको छ हाम्रो हिरो यहाँ मजाले। आजको सेफ मै हो भनौँ, बुढो उता गइहाल्यो भने आज मै हो। काट्दैछु, पन्जा लगाउनु जरुरी छ। हात काटिसकेँ दुईचोटि, यहाँ मैले दुईचोटि हात काटिसकेँ। यहाँबाट यो रातो रातो भइसक्यो नि, भित्र खुन हो कि मेरो हातको। अनि यो औँला पनि काटेको छ फेरि मैले हिजो, यो औँला काटेको छ, यो त रोकिसक्यो, यो भर्खर काटेँ। अनि यस्तो धारिलो बनाएको नि मैले आफ्नो चक्कु, खतरा। यो चाहिँ हाम्रो किचन। बाहिर चाहिँ डेन्जर हिउँ पर्न लाग्छ, एकछिन पछि गएर फोटो सोटो खिच्ने हो डेन्जर हिउँमा केटा। ए यता पछाडि पनि यी फोहोर फाल्ने डब्बाहरूमा हिउँ जमेर, यसको त ढक्कन बन्द थियो, भित्र छिरेन, यसमा त सबै हिउँ जमेर अब के फोहोर फाल्नु यी सबै। आमामा एकैछिन हात लाग्यो त मेरो त चप्पलभित्र पनि हिउँ छिर्यो त हौ केटा हो। हिउँ यस्तो आउँछ है, -7 हो कति डिग्री छ अहिले चाहिँ, माइनस छ पुरै। म चाहिँ एकछिन फोहोर फाल्न बाहिर आएको थिएँ, जमेर म त मर्छु के भन्नु जस्तो लाग्यो, जानुपर्छ भित्र। यस्तो छ यहाँको त हालत त्यस्तो छ, बाहिर झन् रुखमा क्या मजाको जमेको छ। एकछिन जान्छु बाहिर पछि भने हो, काममाथि काम आइरह यार। अनि ऊ त्यहाँ रुखमा कस्तो जमेको छ। ल ठिक छ, जानुपर्छ एकछिनपछि। पुरै माथि त झन् खतम भयो है यहाँ जमेर। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। 4 बजिसक्यो, हिउँ पर्दैछ। हिजो रातदेखि उ भएको अलिकति कम चाहिँ भएछ है हिउँ पर्न चाहिँ केटा, है उज्यालो चाहिँ भएछ टक्क लाएर। हिउँ पऱ्यो भने त सेतैमा पुरै रुखको हाँगाहरूमा क्या रुख त्यो हिउँ टाँसिया छ भनेदेखि है, के चिसो गराउनु मन लाग्यो भने स्वाट्ट ल्यायो क्वास्स यहाँभित्र यसो हालिदियो पुग्यो है। कस्तो मजाको छ। ओहो हो, हात ब्यान्ड बजिसक्यो एकैछिनमा हो त, रात नै रातो बनाइसक्यो मेरो त। यी रुखको हाँगाहरूमा चाहिँ दामी देखिँदो रहेछ के, बाफ्रे। एकैछिन बाहिर आयो भने ब्यान्ड बज्छ, किचनमा बस्यो भने जे होस् तातो हुन्छ भने है। सिङ्गल टी सर्टमा छु म, यो सर्टमै छु किचनमा त, तर यो चाहिँ अलिक बाक्लो छ, यी यस्तो खाले हुन्छ कि भने नि त। यहाँ 7 महिना जाडो हुन्छ, बाँकी 4 महिना चाहिँ अलिकति गर्मी हुन्छ। अनि त्यहाँ मात्रै 2 महिना चाहिँ लास्टै गर्मी हुन्छ, 2 महिना अलिअलि गर्मी हुन्छ, 7 महिना चाहिँ जाडै हुन्छ। अनि त्यसको 1-2 महिना हिउँ पर्ने मौसम हुन्छ। पहाडहरूमा लटरम्मै हिउँ पर्छ। अब यहाँ पनि तराई पहाड जस्तो नै हो। यो साल चाहिँ यता पऱ्यो, कोस्टान्टातिर त कति पऱ्यो कि परेन थाहा भएन, ठाउँ हेरी हेरी हो। ब्रासोतिर त अति नै पर्छ, किनभने पहाडी एरिया हो त्यो है। यस्तोमा बिचरा क्लिनिङवालाको काम गर्ने चाहिँ ढालो टाइट हुन्छ, हिउँ सफा गर्नुपर्छ, ख्वास ख्वास पुरै बेल्चाले है। बाटो जमाएको छ भने बाटोको कुना जो फुटपाथ हुन्छ नि त्यो जमाएको छ भने बेल्चाले साफ गर्नु पऱ्यो, झाडुले त भ्याइँदैन। बेल्चाले साफ गरिसक्यो भने थोरै थोरै हिउँ बज्यो भने त्यो झाडुले साफ गर्ने हो। क्लिनरको काम यस्तो हुन्छ बिचरा। यही हो, मेरो भाइ पनि गर्छ नि त, मेरो भाइ हाउसकिपिङमा गर्छ। अब उसले सबै बाहिरको मोपदेखि लिएर झाडु साडु हान्ने काम, अनि आज बरफ सरफ सफा गरेर उसले बाहिरको। यस्तो हुन्छ, कहिलेकाहीँ एकदम चिल हुन्छ, कहिलेकाहीँ लास्ट गाह्रो हुन्छ कि। सबै काम त्यस्तै हो, कहिलेकाहीँ सबै चिल हुन्छ, कहिलेकाहीँ लास्टै गाह्रो हुन्छ, त्यस्तै त्यस्तै। सक्यो काम, सक्यो, सकेर रुममा जाने। यही हो आजको दिनचर्या मेरो। आज चाहिँ त्यही हो, हिउँ पऱ्यो भनेर एउटा यसो भिडियो बनाइदियो भनेर बनाइदिएको मैले चाहिँ टक्क लाएर। अब चाहिँ निस्किने हो, भोलि पनि काम छ, पर्सि पनि काम छ। यो हप्ता चाहिँ जे होस् 2 दिन ओभरटाइम गर्न पाइयो टक्क लाएर। भाई साहब रात में भी क्या मस्त दिख रहा है यार, ये देखो इधर, आहा रात में तो और मस्त दिख रहा है। देखो कति दामी देखिएको छ राति पनि। एउटा फुच्चीले यो आइस स्नोम्यान बनाउँछु भनेर यो जम्मा गर्यो। अब यस्तो जाडोमा कहाँ बनाउनु सक्छ त्यसले, अनि सकेन, भित्र बसेर सुत्दियो। यहीँ भित्र बस्छ, एउटा वेटरको छोरो हो, सानो फुच्चे, क्युट छ यी। यस्तै जम्या छ यहाँ, बाफ्रे। अब चल्ने हो बाहिरमा बस्ने नि जाडोमा।
भित्र चल्दिनँ, टक्क लाएर ढोका खोल्ने, यसो ढोका खोल्ने, यसो छेकिदिने। यो हाम्रो गरिब खाना। यस्तो ठाउँ दिएको छ क्या हामीलाई बस्ने त, रुम हो यो खास गरी। बङ्गाली हाँसिरहेको छ, मैले भिडियो बनाएर देखेर बङ्गाली हाँसिरहेको छ। भयो छुट्टी, छुट्टी भयो। अब भोलि पनि ड्युटी, पर्सि पनि ड्युटी, त्यसपछि छुट्टी हुन्छ कि हुँदैन। ओभर टाइम यो महिनाभरि ओभर टाइम मिलिदिएको हुन्थ्यो मलाई त, पैसा आउँथ्यो ठ्याक्क डबल। ए हाम्रो केटो सुतेको यहाँ। यस्तै हो, भिडियो चाहिँ समाप्त गर्नुपर्छ, धेरै लामो बनाउने हेर्न झ्याउ हुन्छ होइन। साथीभाइहरू आजको भिडियो चाहिँ यहीँसम्म, अर्को भिडियोमा मिल्ने नै छु होइन। तबसम्मलाई बिदा हुन्छु। च्यानलमा नयाँ हुन्छ भने धेरै धेरै के अरे धेरै धेरै धन्यवाद भनाउँछ। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। जसले यहाँसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद है। हस् त आजलाई यति नै। गुड नाइट, जय नेपाल। सबैजना स्वस्थ र व्यस्त रहनु।